मात्रै प्रभु येशू मात्रै मुक्ति दिनेमा, छुटकारा दिनेमा, शान्ति दिनेमा, उद्धार गर्नेमा मात्र प्रभु येशू हुनुहुन्छ। याद गरौँ, अरू कसैमा मुक्ति छैन, कसैमा पापबाट उद्धार छैन, अनुग्रह छैन, कृपा छैन। किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, मात्र एउटा येशू नाम मात्रै दिएको छ। येशूले मात्रै उद्धार दिनुहुन्छ, येशूले मात्रै अनुग्रह दिनुहुन्छ, येशूले मात्रै कृपा गर्नुहुन्छ। त्योभन्दा अर्को कसैबाट पनि मुक्ति छैन। मुक्ति भनेको बाँधिएकोलाई खुला गरिदिनु।
वचनको लागि प्रार्थनाको निम्ति म यहाँ दिदी प्रमिला खड्का हुनुहुन्छ, म उहाँलाई समय दिनेछु। आउनुहोस् मण्डली, हामी ताली बजाउँदै परमेश्वर छोरीलाई स्वागत गर्नेछौँ।
सम्पूर्ण मेरो आदरणीय गुरुबा लगायत मेरो सम्पूर्ण मण्डली परिवारमा म परिमिला खड्काको तर्फबाट सबैजनालाई जय मसीह भन्न चाहन्छु। हाम्रा दिन प्रतिदिन परमेश्वरको नजिकमा लानलाई यो माध्यम गराउनु हुने डेभिड जेम्स गुरुबालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वचनको लागि म प्रार्थनामा अगुवाई गर्नेछु अनि तपाईँहरू चाहिँ म सँगसँगै सामेल हुन सक्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। महान अनि सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीका राजा, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। धन्यवाद छ पिता तपाईँलाई, महिमा र आराधनाको योग्य परमेश्वर, स्तुति प्रशंसाका योग्य परमेश्वर, तपाईँलाई धन्यवाद। केडी भण्डारी काइलो गुरुबा द्वारा प्रभु बीचमा तपाईँ बोल्दै हुनुहुन्छ प्रभु। जुन वचन तपाईँको दासद्वारा प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ प्रभु, प्रभु जुन वचन बोल्नुहुनेछ प्रभु, आज त्यो वचन मलिलो जमिनमा पर्न सकेको होस् र 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउन सकेको होस् प्रभु। हालेलुया प्रभु। आज जतिजना जुन आशा जुन भरोसा लिएर जुनमा जोडिनु भएको छ प्रभु, यो वचन सुन्दा सुन्दै हरेक परिस्थिति प्रभु तपाईँले बदल्नु भएको होस् प्रभु। यो वचन बोल्ने सुन्ने सुनाउनेमा प्रभु कुनै पनि डिस्टर्बले पनि आत्मालाई प्रभु म हिब्रू 12:29 आगोमा म जलाउने छु। पवित्र आत्मा तपाईँ जलाउने आगो हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु तपाईँलाई। सबै रहल भाग फेरि पनि प्रभु म तपाईँको महान चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छु येशू ख्रीष्टको उच्च र पवित्र नाममा, आमेन। हुन्छ, फेरि पनि यो सबैमा मेरो कुसुम बहिनीलाई दिन चाहन्छु। सम्पूर्णमा जय मसीह।
वचनको निम्ति प्रार्थना भइसकेको छ। हाम्रो आत्मिक कान आँखा खोलेर हामी बस्नेछौँ र आज परमेश्वरको जीवित वचन लिएर आउनुहुँदैछ हाम्रो आदरणीय पास्टर बुवा केडी भण्डारीज्यू है, युएसएबाट। हामीहरू प्रार्थना सहित बस्नेछौँ र यतिखेर हामी ताली बजाउँदै हाम्रो आजको वक्ताज्यूलाई हामी यो समय दिनेछौँ।
संसारको होस् कि स्वर्गको होस्, येशूमा रहेको छ। संसारको होस् कि स्वर्गको होस्, येशूमा रहेको छ। आकाश पाताल सब लोक नै ख्रीष्टमा सरेको छ। संसारको होस् कि स्वर्गको होस्, येशूमा रहेको छ। आकाश पाताल सब लोक नै ख्रीष्टमा सरेको छ। मान्छे होस् या देवी देवता, कीट पतङ्ग हात्तीसम्म, मान्छे होस् या देवी देवता, कीट पतङ्ग हात्तीसम्म, परमेश्वरले सर्वोच्चमा येशूलाई नै राख्नु भएको छ। संसारको होस् कि स्वर्गको होस्, येशूमा रहेको छ। आकाश पाताल सब लोक नै ख्रीष्टमा सरेको छ। सब लोक नै ख्रीष्टमा सरेको छ। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। अनि युट्युबबाट पनि हेरिरहनुहुने उहाँहरूलाई पनि मेरो अभिवादन, साथै नमस्कार। सेवालाई सुरु गर्नुभन्दा पहिला म माथि आएको घटना भन्न मन लाग्यो। हामीलाई यति आपद पर्दो रहेछ भन्ने कुरो अहिले मैले थाहा गरेँ। त्यो के भने, ठ्याक्क जुम खोल्नु पर्यो भनेर जुम ओपन गर्दै थिएँ, इन्टरनेट चल्दै चलेन, घुमेको घुमे गर्छ, रिङ घुमेकोमा छ। अब भन्ने चाहिँ साह्रो पर्यो, आज कहाँबाट चाहिँ के गर्ने होला भन्ने। जाडोको मौसम छ तर मलाई पसिना आयो। त्यस्तो सम्म पनि हुँदो रहेछ हामीलाई। एकछिन पनि इन्टरनेट नहुँदाखेरि भने हामीलाई कति गाह्रो छ, त्यस्तो भयो। तर एकछिन पछाडि गएर त्यो तार सबै खोलेँ, डिस्कनेक्ट गरेँ, अनि फेरि जोडेँ। बिस्तारै हरियो बत्ती बल्दै बल्दै बल्ल त्यहाँदेखि इन्टरनेट आयो र अनि त्यहाँदेखि यो ठुलोबाट मैले खोल्न पाएँ। नत्र भए मोबाइलमा यसो बसेर कहाँ हेर्थेँ, कता हेर्थेँ, कसलाई देख्थेँ मलाई थाहा भएन। तर अहिले इन्टरनेट आयो, खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद कि आजको वचनमा फेरि पनि म उपस्थित हुन पाएँ। यहाँहरूले सकिन्छ भने चाहिँ र समयले साथ दिइरहेको छ भने चाहिँ कृपया भिडियोमै आउँदा चाहिँ राम्रो हुँदो रहेछ। तपाईँले युट्युब खोलेर हेर्नुभयो भने तपाईँको युट्युबमा तपाईँ कसरी बस्नु भएको छ भन्ने कुरो पनि देखिन्छ र जतिजना भिडियो खोलेर बस्नु भएको छ, भिडियो खोलेर रहँदै गर्दाको अवस्था तपाईँ कसरी रहँदै हुनुहुन्छ, यदि तपाईँलाई तलमाथि केही गर्नुपर्ने अवस्था आयो त्यति बेला then and there भनेदेखि ठ्याक्क भिडियो अफ गर्नुहोस् अनि त्यहाँदेखि फेरि भिडियो खोल्नुहोस्। म वचनको लागि यहाँ उपस्थित भएको छु र यहाँहरूसँग जोडिँदै गर्दा मैले धेरै पहिलादेखि ल्याएको विषयलाई पनि म उठाइरहेको छु। आज पनि तिनै विषयलाई उठाउँदै हामी त्यहाँ जोडिएर तपाईँ जो पनि हुनुहुन्छ अनि म अनि जति पनि हामी लिडर्सहरू छौँ, हामी जति पनि एउटा के भन्ने सबैको अगाडि एउटा वक्ताको रूपमा उपस्थित भएर बोल्नेहरू र सामान्य हिजो मात्रै ब्याप्टिजम गरेर आइपुगेको व्यक्ति सबैजना नै किन नहोस्, हामी सबै ख्रिस्टको अनुग्रहले हामी हुर्किरहेका छौँ, बाँचिरहेका छौँ, चलिरहेका छौँ, बोलिरहेका छौँ। र यो ख्रिस्टको अनुग्रहभित्र रहनुहुने आदरणीय पास्टर बाबुहरू, आदरणीय रेभरेन्ड लगायत जति पनि अग्रपङ्क्तिमा काम गर्ने, मण्डलीका अग्रपङ्क्तिमा काम गर्नेहरू, यहाँ सम्पूर्णको साथमा र अन्य सम्पूर्णका साथमा र युट्युबमा उपस्थित हुनुहुने, हेरिरहनुहुने उहाँहरूको पनि साथमा म यतिखेर जोडिएर येशूख्रीष्टको अनुग्रहले उद्धार पाएका हामी यसैलाई जोड्दै अगाडि बढ्दै जाँदा म यहाँहरूसँग फेरि पनि आइपुगेको छु एक हप्ता पछाडि। र अघि रुवाईबाट मैले भने जति पनि जे पनि हाम्रो आँखाले देख्छ अथवा मनले मात्रै देख्छ, आँखाले देख्दैन, यी यावत कुराहरू येशूको नाममा दर्ता भएका छन्, येशूको नाममा भएका छन्। सबै कुरो येशूको नाममा छ, येशूसँग मात्रै छ भन्ने कुरालाई आज हामी यो अनुग्रहभित्र हामी पसेर हेर्नेछौँ। खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न तिर्खा लागेको बेला पानी पिउन पानी भएको ठाउँमा आफै जानुपर्छ भन्ने प्रसङ्गले आफ्नो काम आफै गर्नुपर्छ भन्ने सिकेका थियौँ अस्तिको समयमा। र साथै आफ्ना मण्डलीका विश्वासीहरू ख्रिस्टको अनुग्रह प्राप्त गरी असल कामहरूद्वारा प्रभुलाई महिमा दिन सकेका हुन् अनि परिपक्व बन्न सकुन् अनि चङ्गाई छुटकारा प्राप्त गर्न सकेका हुन् भनी मण्डलीका लिडरहरूले आफ्ना र अरूका विश्वासीहरूको निम्ति समेत प्रार्थना गर्नुहुँदो रहेछ भन्ने अस्तिको पटक हामीले बुझेका थियौँ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रभु येशू ख्रिस्टले आफूसँग सम्बन्ध कायम राखेकाहरूलाई जसलाई प्रभु येशूसँग जोडिनु भएको छ उहाँहरूलाई भाइहरू र मित्रहरू भन्न शर्माउनु हुन्न रहेछ। कति धेरै नजिकबाट हेर्नु हुँदो रहेछ प्रभु येशू ख्रिस्टले भन्ने पनि हामीले अस्तिको पटक बुझ्दै थियौँ। त्यो सबै अनुग्रहभित्र परेर आएको छ। यसकारण उहाँ येशू ख्रिस्टको अनुग्रहले उद्धार पाएकाहरूका सासाना घर परिवार, सानो सानो घर परिवार र सासाना झुन्डका मण्डलीलाई सङ्केत गर्दै ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूलाई विश्वासी अब्राहमसँगै आशिषको कारण बनाई उहाँ प्रभु येशूले भन्नुभएको छ, सानो बगाल नडराओ। सानो बगाल भन्ने बित्तिकै सानोभित्र एउटा घर परिवार आउँछ, सानोभित्र एउटा मण्डली परिवार आउँछ। भन्नुहुन्छ नडराओ, किनभने स्वर्गका मेरा पिताले हामीहरूलाई राज्य दिन प्रसन्न हुनुहुन्छ भन्नेको कुरा पनि हामीले राम्ररी सिकेका थियौँ भने अब आज येशू ख्रिस्ट कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरालाई बुझ्दै अघि बढ्नेछौँ। हामी यस कुरामा अगाडि बढ्दै जाँदा सबैभन्दा पहिला म तपाईँलाई यहाँबाट अगाडि बढाउन चाहन्छु। पहिलो पत्रुस 2:22-25। आज हाम्रो येशू ख्रिस्टको अनुग्रहले बाँचेकाहरू हामी जति पनि छौँ, यहाँभित्र पस्दै गर्दा येशू ख्रिस्ट कस्तो व्यक्तित्व हुनुहुन्छ यो कुरालाई आज हामी बुझ्नेछौँ है त। उहाँले कुनै पाप गर्नु भएन। उहाँ भनेको चाहिँ येशू है। र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ।
तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ तिमीहरू फर्किआएका छौ। हालेलुया, हालेलुया। यहाँ येशू प्रभु कस्तो हुनुहुन्थ्यो भन्ने कुरालाई उद्धृत गर्दै गर्दा उहाँले पाप गर्नु भएन, कुनै पनि प्रकारको पाप नगर्ने व्यक्तित्वमा पर्नुहुन्छ प्रभु येशू। तपाईँ हामी पुरानो हिजोको दिनलाई हेऱ्यौँ भने हामीले पुजेका देवी देवताहरूले विभिन्न प्रकारका है जुन चाहिँ सुन्दा पनि र गरेको देख्दा पनि हामीले कति असजिलो लाग्ने कुराहरू छन्, असजिलो लाग्छ, अप्ठ्यारो लाग्छ, भन्न गाह्रो छ। तर यहाँ प्रभु येशूले चाहिँ कुनै पनि प्रकारको पाप गर्नुभएको छैन रहेछ भन्ने कुरा हामीले यो वचनबाट हामी बुझ्दैछौँ। उहाँको मुखमा कुनै छलको कुरा पाइएन। कपटी भन्छन् नि, छल कपट। छल कपट भनेको कस्तो भने विष्णु र शिवको वार्तालापमा शिवजी हार्नै पर्ने भएकोले विष्णुलाई त्यो तल पठाइयो र एउटा घटना घटाइयो। अनि त्यो घटना घटे पछाडि शिवजीले जितेको त्यहाँ एउटा प्रसङ्ग पाउँछौँ हामी। त्यो के हो त भनेदेखि शिवजीले छल गरेको अवस्था देखिँदैछ नि। त्यस्तो खालको छल, सानो होस् कि ठुलो होस्, कुनै पनि प्रकारको छल येशूमा पाइँदैन, पाइएन है। उहाँको मुखमा कुनै छलको कुरा पाइएन। कहिले पनि ढाँट्ने, कसैलाई छक्क्याउने, कसैलाई झुक्क्याउने, त्यहाँ झुक्क्याएर यसो गर्न पाएदेखि त्यसो हुन्छ भन्ने, यस्तो कुनै पनि प्रकारको येशूमा छल र कपटहरू पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा भनेका त्यहाँ येशू भएका ठाउँका मानिसहरूले येशू माथि दुर्व्यवहार गरे, अपमान गरे, जघन्य तरिकाले पिट्दै पिट्दै कलवरी क्रुसमा लगे, झुन्ड्याए, घोचे, अति धेरै दर्दनाक पीडा दिए त्यहाँका मानिसहरूले। त्यहाँ पनि दुई भागका थिए मानिसहरू, येशूलाई मान्ने र नमान्ने। त्यति बेला पनि उहाँले कुनै पनि साटो फेर्नु भएन, बरु भन्नुभयो, पिता यिनीहरूले के गरिरहेका छन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आफूलाई पीडा परिरहेछ, घोचिरहेको अवस्था छ, दुखिरहेको अवस्था छ, त्यस्तो बेला प्रभु येशू मुन्टो यस्तो भइरहेको अवस्थामा भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू केही जान्दैनन्, केही जान्दैनन्, केही जान्दैनन्, केही नजानेकै कारणले यिनीहरूले मलाई यो दुर्व्यवहार गरिरहेका छन्, अपमान गरिरहेका छन् भनेर उल्टै परमेश्वरसँग उनीहरूको निम्ति प्रभु येशू ख्रीष्टले कलवरी क्रुसको त्यो त्यस्तो दर्दनाक अवस्थामा प्रार्थना गर्दै हुनुहुन्थ्यो पितासँग। साटो फेर्नु लाग्छ प्रभु येशूसँग शक्ति थिएन, एकै तालमा त्यो कलवरी क्रुसको त्यो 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 क्रुसबाट फुत्रुकै आफै झरेर के बल तागत उहाँसँग के शक्ति थिएन र सर्वशक्तिमान भनिएको अवस्थामा उहाँ सर्वशक्तिमान हुनुहुन्छ, के त्यो काम गर्नुहुन्न होला र? सक्नुहुने थिएन होला र? सक्नुहुन्थ्यो। तर उहाँले साटो फेर्नु भएन, किनकि उहाँ छल कपट गर्नेमा पनि हुनुहुन्न, पाप गर्नेमा पनि हुनुहुन्न। दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, लक्षेस न। हामी स्कुल पढ्दाखेरि साथीहरूले क्लासमा दुःख दिए भने अहिले छुट्टी त होस् न, छुट्टी भएपछि लुकेर ढुङ्गाले त्यसलाई फङलङ्गै दिएर होइन धम्की दिइराखेको हुन्छ क्लासमा, भरे क्लासबाट निक्लेपछि ढुङ्गाले दिने। अनि त्यस्तो पनि काम गर्नु भएन। तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। उचित न्याय परमेश्वरमा उहाँले त्यो भरोसा राख्नुभयो। सही न्याय गर्न सक्नुहुनेको हातमा आफूलाई सुम्पिनुभयो। कसैलाई साटो फेर्ने, कसैलाई धम्की दिने, कसैलाई उल्टा जवाब दिने नगरेर उहाँले के गर्नुभयो? सही न्याय गर्ने पिता परमेश्वरको हातमा आफूलाई दिइहाल्नुभयो। अब सकियो भन्दै उहाँ बिदा हुनुभयो। के सकियो? व्यवस्थामा भएका ती जति पनि सुधार्नुपर्ने कुराहरू र जुन पापका कुराहरू छन्, होइन, अधर्मका कुराहरू छन्, मानिसमा आएका जसले येशूलाई अपनाउँदैन उनीहरूकोसँग भएन, जसले येशूलाई अपनाएका छन्, लिन्छन्, उनीहरूको सम्पूर्ण येशूलाई मान्नेहरूको पापहरू उहाँले उठाइ लैजानुभयो, उठाइ लैजानुभयो। अब सक्यो भनेर अन्तिममा उहाँ बिदा भएर जानुभयो। सक्यो भनेको मृत्युमा पुग्नुभयो। मृत्युमा पुगेर उहाँ गाडिनुभयो। गाडिए पछाडि 3 दिन पछाडि उहाँ फेरि बौरी उठ्नुभयो। येशू जसरी धरतीबाट बौरी उठ्नुभयो, त्यसरी नै तपाईँ र म पनि येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकारेपछि पानीमा गयौँ, पानीबाट हामी पनि पुनर्जीवित भयौँ। मैले यो कुरा अस्ति नै भनिसकेको छु। 24मा हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। तपाईँ र मेरा जति पनि पाप अधर्महरू छन्, ती पाप र अधर्महरू चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा आफूसँगै बोक्नुभयो र हाम्रो पापहरू सबै उहाँले लग्नुभयो। अनि तपाईँ र म चाहिँ उहाँकै चोटहरूद्वारा निको भयौँ। उहाँलाई चोट पर्यो, हामी निको हुँदै गयौँ। उहाँको रगत बग्दै गयो, हामीले अभिषेक पाउँदै गयौँ। हाम्रो उद्धार र मुक्तिको बाटो अझ असल बन्दै गयो। उहाँको रगतद्वारा हामीले सबै कुरो प्राप्त गऱ्यौँ। चोटहरूद्वारा हामी निको भयौँ, किनभने हामी त्यति बेला गोठालो नभएको भेडा जस्तै बरालिएका थियौँ। कहाँ जाने, कता जाने, के गर्ने, यसरी अल्मलिरहेको अवस्थामा उहाँले हामीलाई डोर्याउनु भयो। तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ तपाईँ र म फर्किआएका छौँ। यसको अर्थ के? प्रभु येशूसँग तपाईँ र म बिल्लीबाट भइरहेको अवस्थामा, तितर बितर भएको अवस्थामा हामी गोठाला कहाँ आइपुग्यौँ, गोठाला कहाँ आइपुग्यौँ। म अनागरिक व्यक्ति, उछिट्टेको व्यक्ति, संरक्षण नपाएको व्यक्ति प्रभुको अनुग्रहमा यो ठाउँमा आइपुगे पछाडि मैले नागरिकता पाएँ। म पनि एउटा नागरिक, माटोको एउटा के भन्ने, एउटा माटोसँग जोडिएको व्यक्ति पर्न आइपुगेँ म यहाँ। अमेरिका नआउन्जेल न मेरो कुनै नागरिकता थियो, न कुनै मेरो देश थियो। मेरो देश पनि थिएन, नागरिकता पनि थिएन। त्यस्तो व्यक्तिलाई प्रभु येशूले उठाएर यहाँसम्म ल्याए पछाडि मैले नागरिकता प्राप्त गरेँ दुईटा, एउटा स्वर्गको नागरिकता पहिला पाएँ, अनि पछाडि 2013मा यो धरतीको नागरिकता पाएँ। यो सबै प्रभु येशू ख्रीष्टको अनुग्रह, प्रभु येशू ख्रीष्टको अनुग्रह। मेरो काम काज क्रियाकलाप त अर्कै किसिमको, सारा एकदम सबै आनन्दै आनन्द थियो, सुखै सुख थियो, हरेक कुराहरू आउँथ्यो मसँग। तर ती कुराहरू सबै मेरो निम्ति व्यर्थका भएर प्रभु येशू चाहिँ मेरो सर्वोपरि, सबैभन्दा सर्वोत्तम चाहिँ प्रभु येशू नै हुनुहुन्छ भन्ने कुरो थाहा पाएपछि मैले त्यो ठाउँलाई छोडेर यसरी येशूसँग जोडिन आइपुगेँ। किनकि म लथालिङ्ग भएको अनि म तितर बितर भएको भित्र म पनि एकजना परेको थिएँ। तर प्रभुले मलाई समेट्नु भयो, टुङ्गामा ल्याउनु भयो। अर्को ठाउँ हामी जान्छौँ, हामी अर्को ठाउँ गएर हेर्दाखेरि हामी तपाईँ म अनुग्रहभित्र परेका व्यक्तिहरू, मैले तिनवटा वचन एकै ठाउँ राखेको छु, तपाईँले देख्नुभयो कि देख्नु भएन? स्क्रिनमा देख्दै हुनुहुन्छ होला है। तिनवटा वचन मैले एकै ठाउँ राखेको छु। त्यहाँनिर पहिलो कोरिन्थी 10:16-17 के भन्छ हामीलाई भने, आशिषका त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? यहाँ अहिले 16 मात्रै पढिरहेको, त्यो अलिकति मुन्तिर है, त्यतिसम्म मात्रै म भन्छु अनि पछाडि म अगाडि बढ्छु है त। पहिलो कोरिन्थी 10:16 आशिषका त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, प्रभु भोजमा तपाईँ हामी सबैजना संलग्न हुन्छौँ। कोही कोही चाहिँ प्रभु भोजको दिन के गर्नुहुन्छ भने, ल प्रभु भोजको समय भयो, लु लाइन लागेर आउनुहोस्, कोही यताबाट आउनुहोस्, कोही यताबाट आउनुहोस् भन्दै गर्दा कोही कोही चाहिँ यताबाट आउनुहोस् भन्दा उतातिर जानुहोस् भनेको सुनिरहनुहुन्छ, बाथरुमतिर जानुहुन्छ, टोइलेटतिर जानुहुन्छ, कतातिर भाग्नुहुन्छ। किन? मैले पाप गरेको छु भन्ने ठहर गरेर। तपाईँ त्यति बेला अडिनुहोस्, प्रभुलाई भन्नुहोस्, मैले जुन गल्ती गरेँ प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँ मात्रै मेरो शरणस्थान हुनुहुन्छ, तपाईँ मात्रै मेरो क्षमा दिन सक्ने तपाईँमा मात्रै छ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। तपाईँले गरेका गल्तीहरूदेखि क्षमा मागेर लाइन लाग्नुहोस्, नभाग्नुहोस्, बाथरुम टोइलेटतिर नभाग्नुहोस्। धेरैजनाको त्यस्तो खालको गति छ, नभाग्नुहोस्। प्रभु भोजको दिन प्रभु भोजमा संलग्नता हुँदै गर्दा तपाईँको अझै चेतनामा जागृति आउँछ, अझै जोसका साथ प्रभु येशूको काम गर्ने तपाईँलाई भित्रबाट त्यस्तो खालको चाहिँ महसुस हुन सक्छ। भागेर त त्यस्तो हुँदैन, अझै फेरि दोस्रो गल्ती गरिरहेको अवस्था हुन्छ। जब हामीले प्रभु भोजको समय धन्यवाद दिएर ख्रीष्टको रगतको प्रतीक मान्दै दाखरसको कचौरा समातिएको कचौरासँग भएको ख्रीष्टको रगतमा हामी सहभागिता भयौँ या हामी भागीदार भइरहेका हुँदैनौँ र भन्ने यहाँ प्रश्न छ नि, र भनेर हुँदैनौँ र ख्रीष्टको रगतमा हुने सहभागितासँग के हामी सँगै सहभागिता हुँदैनौँ र? हुन्छौँ नि। ख्रीष्टको रगतसँग हामी पनि सहभागिता भइरहेका हुन्छौँ। ख्रीष्टको रगतसँग अर्को अङ्गुरको रस, दाख रसलाई येशू ख्रीष्टको रगतलाई उहाँले भन्नुभएको छ। तपाईँले लुका 22 गएर पढ्दै जाँदा त्यहाँ पनि तपाईँले पाउनुहुन्छ, अङ्गुरको रस, दाख रस, ख्रीष्ट येशूको रगतलाई उहाँले भन्नुभएको छ कि यो मेरो रगतको प्रतीक हो। त्यो ग्लास उठाएर त्यहाँभित्र भएको दाखको रस जुन छ त्यसलाई उहाँले भन्नुभयो यो मेरो रगतको प्रतीक हो। रगतै दिएको छैन नि त्यहाँ, जुन पापहरूको क्षमा होस् भनेर थुप्रैका लागि बगाइने गरिन्छ। मत्ती 26 गएर हेर्नुभयो भने त्यहाँ गएर पढ्दा तपाईँले पाउनुहुन्छ, मत्ती 26 कि थुप्रैको लागि बगाइएको रगत चाहिँ क्षमाको रूपमा छ। त्यस कारणले गर्दाखेरि हामीले मास्टर के हेऱ्यौँ, येशू ख्रीष्टको रगतसँग तपाईँ र म प्रभु भोजमा संलग्न हुँदै गर्दा येशूसँग, उहाँको रगतसँग हामी सहभागिता जनाइरहेका हुन्छौँ। जब हामी येशूसँग रगतको सम्बन्धसँग, रगतसँग हामी सहभागिता जनाइरहेको हुन्छौँ भने हाम्रो सम्पूर्ण क्लेशहरू हट्दै गएको हुन्छ, चङ्गाई प्राप्त गर्दै गरेको अवस्था हुन्छ, छुटकारा प्राप्त गर्दै गरेको अवस्था हुन्छ। तर हामी भाग्यौँ भने चाहिँ हुँदैन, भाग्यौँ भने चाहिँ हुँदैन। त्यसमै त्यो रोटी, अब त्यसैको मुन्तिर त्यो रोटी जुन हामी भाँच्छौँ, टक्क के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? जब ख्रीष्टको प्रतीक मान्दै रोटीलाई भाँच्छौँ र त्यो रोटीलाई हामीले लिन्छौँ भने के त्यो शरीरमा हुने सहभागिता होइन र? येशूको शरीरसँगको हामी सहभागिता जनाइरहेका हुन्छौँ, किनभने रोटी एउटै हो। हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। यहाँ यतिखेर पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, विभिन्न देशबाट, विभिन्न राष्ट्रबाट हामी एक ठाउँ भेला भएर यसरी सेवाकाई गरिरहेका छौँ, प्रभुलाई महिमा दिइरहेका छौँ, उचालिरहेका छौँ, आराधना सङ्गति गरिरहेका छौँ, वचन सुनिरहेका छौँ। हामी भेला भएर एकले अर्कालाई हेरिरहेका छौँ जुमको मार्फत भए तापनि यो अवस्थामा चाहे हामी जुनै कन्ट्रीका हौँ तर एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। हो, यहाँ झलक्क हेर्दा आफ्नो मण्डली छ, आफ्नो झुन्ड छ, आफ्नो झुन्डमा आफ्नो ठाउँमा रोटी भाँचेर खान्छौँ। तर त्यति बेला तपाईँ र मैले ख्रीष्टलाई सम्झेर रोटीलाई प्रतीक मानेर खाइरहेका हुन्छौँ भने तपाईँ र म एउटै हौँ, एक परिवार, हामी सबैजना एउटै रोटी, हामी एउटै शरीर, उहाँसँग एउटै रोटी हामी खाने जाति हौँ। सम्झिनुहोस् एकचोटि, येशूको शरीर रोटीसँग प्रतीक मानेर हामी खाइरहेका हुन्छौँ। यहाँ पनि प्रभु भोजको समयले सिकाएको छ, रोटी एउटै हुन्छ, च्यातेर धेरै बनाइन्छ। एउटा रोटी पडक्क भाँचेर च्यातेर टुक्रा टुक्रा बनाएर अनि धेरैवटा बनाइन्छ, धेरैले खान्छौँ हामी। त्यो समय धेरैजना भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबैले त्यही एउटै रोटी खाँदै गरेका हुन्छौँ। सम्झिनुहोस् तपाईँको आफ्नो मण्डलीमा के त्यसो होइन र? अथवा भनौँ कि त्यसरी नै हामी धेरै भए तापनि ख्रीष्टसित एकतामा बाँधिएको एउटै शरीर हौँ। ख्रीष्टसँग तपाईँ र म बाँधिएका छौँ। तपाईँ जसले पनि बोल्दै गर्दा, भेट हुँदै गर्दा जय मसीह भन्नुहुन्छ, येशूको नाममा भनेर प्रार्थनालाई सिद्ध्याउनुहुन्छ, आमेन भनेर येशूलाई सम्झिनुहुन्छ। यसो भन्दै गर्दा तपाईँ र म के भयौँ? येशू ख्रीष्टसित एकतामा हामी बाँधिएका एउटै शरीर हौँ, एउटै शरीर हौँ र एक अर्कामा गाँसिएका अङ्गहरू हौँ। आँखा मेरै शरीरसँग छ, नाक मेरै शरीरसँग छ, यो मुख मेरै शरीरसँग छ, हातहरू मेरै शरीरसँग छ, खुट्टा मेरै शरीरसँग छ, टाउको मेरै शरीरसँग छ। अलग अलग अङ्ग हुन्। अङ्ग प्रत्यङ्ग सब सम्पूर्ण अलग अलग छन्, तिनीहरूका नाम अलग छ, काम अलग छ, तर यही शरीरसँग जोडिएको छ। चाहे जुनै दिशाको विश्वासी होस्, चाहे जुनै दिशाको क्रिस्चियन होस्, त्यो एउटै शरीरमा बाँधिएको ख्रीष्ट येशूसँग एकतामा रहेको एउटै हो है। एउटा दाम्लोमा तिनवटा पोया हुन्छ नि, पोया, त्यो तिनवटा पोया जब एक ठाउँ हुन्छ भने एउटा दाम्लो हुन्छ। तर त्यो तिनवटा पोयालाई छुट्याइ भने अलग अलग हुन्छ, त्यो दाम्लो होइन, त्यो छुट्टिएको, छुट्टिएपछि दाम्लो हुँदैन।
तर तिनवटा पोया ल्याएर जोडे पछाडि बटारेर बनाएको हुन्छ नि, अनि एउटा दाम्लो हुन्छ। तपाईँ र म एक परिवार, तपाईँ र म एउटै शरीरमा प्रभु येशूख्रीष्टको अनुग्रहले उद्धार पाएका बाँचेकाहरूमा हामी पर्दछौँ। हामी बाँचेका छौँ, हामी बाँचेका छौँ। अब अर्को एपिसी, त्यसमा जाउँ त, एपिसी 4:25-30 त्यहीँ छौँ। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। तपाईँ ओल्ला घरमा बस्नेहरूले पल्ला घरको आँगनमा कसैसँग फ्याँकेर झगडा गरिरहेको अवस्था छै छैन होला गाउँघरमा? त्यस्तो नगरौँ। पल्ला घरको बाख्रो खुस्केर आएर ओल्ला घरको के खाइदियो सागबारीको, अनि फेरि त्यहाँ पनि उफ्री उफ्री नाचे नाची है, चिच्याइ चिच्याइ कसरी हुन्छ अर्कालाई हप्काइरहेको अवस्था छै छैन? सम्झौँ, हामीलाई त्यसो गर्न सुहाउँदैन। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। काहीँ काहीँ त पल्लाहरूको पनि विश्वासी नै हो, प्रभुकै जन हो, ओल्लाहरूको पनि प्रभुकै जन हो, तर के गर्नु प्रभुको जन भएर घम्सा घम्सी छ, ठुलो स्वरले एकले अर्कालाई बोलेको छ, भनेको छ, चिच्याएको छ, गाली गरेको छ, धम्की दिएको छ। प्रभु येशूले त धम्की दिनु भएन, साटो पनि फेर्नु भएन, चिच्याउनु पनि भएन। त्यस कारण त यहाँ एपिसी 4:25 तपाईँ र मलाई शिक्षा दिँदैछ, हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ भने हामी सत्य बोलौँ। त्यसै गरी सी, त्यहाँ राखेको सी, एपिसी 5:30, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। तपाईँ कुन देशमा कहाँनिरबाट तपाईँ एकजना हुनुहुन्छ, अर्को व्यक्ति कुन देशको कहाँको हुनुहुन्छ, हामी त अङ्ग अङ्ग मात्रै हौँ, तर हाम्रो शरीर त ख्रिस्ट हुनुहुन्छ। हामी ख्रिस्टमा बाँधिएका छौँ, एउटै शरीर हो, एउटै शरीर हो, शरीरका अङ्गहरू हौँ हामी चाहिँ ख्रिस्टसँग हामी जोडिएका हुन्छौँ। तपाईँलाई पास्टर विकासले वचन बोल्दै गर्दा कतिचोटि यी कुराहरूलाई बिचबिचमा ल्याउनु भएको छ। एकदम ख्याल गऱ्यौँ भने हामीले कुरोलाई होइन, दिनै पछि बोलेका वचनले तपाईँ र मलाई साँच्चै ख्रिस्टमा असल तरिकाले डोर्याइरहेको अवस्था हुन्छ। वचन सुनुन्जेल मात्रै होइन, वचन सिद्ध्याएर पनि हामीले धेरै कुरो आफै पनि मनन गर्नुपर्ने हुन्छ है। जसरी नोट गरेर राखेको हुन्छ, पास्टरहरूले कति साह्रो कठिन गरेर एक हप्तासम्म लगाएर वचन तयारी गरेर लिएर आउनुहुन्छ, आधी घन्टामा सिद्धिन्छ। त्यो आधी घन्टाभित्र बोलेको कुराहरू तपाईँ र मैले टिप्नुपर्छ, घरमा गएर पढ्नुपर्छ, हेर्नुपर्छ, बेलुका भ्याइने बिहान उठेर हेर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। चिन्तनले स्वर्ग डोर्याउँछ, चिन्ता गरिरह्यो भने चितातिर डोर्याउँछ। याद गरौँ, चिन्ता र चिन्तन, चिन्ता छोडिदेऊ, चिन्ताले चिता डोर्याउँछ। यसर्थ उहाँको साथमा हुन बोलाइएकाहरू, चुनिएकाहरू र विश्वास योग्य हुनेहरू चाहिँ परमेश्वरको पुत्रको सङ्गतिमा बोलाइएका हुन्छौँ। अब यो कुरालाई हामी हेर्नेछौँ कि तपाईँ र म चाहिँ सङ्गतिमा आउनुको कारण के त भन्दाखेरि हामी चुनिएका जातिहरू हौँ, बोलाइएका जातिहरू हौँ है। प्रभु येशू ख्रिस्ट पुत्रसँग हामी सङ्गतिमा यहाँ डोरिरहेका छौँ। पहिलो कोरिन्थी 1:9 तपाईँले त्यहाँ भेट्नुभयो होला। पहिलो कोरिन्थी 1:9 मैले त्यहाँ राखी पनि सकेँ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रिस्टको सङ्गतिमा तिमीहरू बोलाइयो। यहाँ कतिजनाको सुत्ने समय भएको छ, कतिजना भर्खर उठ्दै हुनुहुन्छ, आँखा मिच्दै मिच्दै सेवामा बस्नु भएको छ, कतिजनाको त एउटा मस्त समय छ। यसो हुँदै गर्दा तपाईँ र मलाई यसरी भेला हुन किन त भन्दाखेरि प्रभु येशूले तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ, बोलाउनु भएको छ, विश्वास योग्य तपाईँ र मलाई बनाउनु भएको छ। हामी परमेश्वरसँग विश्वास गर्छौँ, मात्र परमेश्वरसँग विश्वास गर्छौँ येशूको माध्यमबाट। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, त्यसै कारण हामी विश्वास गर्छौँ, जसद्वारा उहाँका पुत्र येशू ख्रिस्टद्वारा हामी उहाँलाई भेट्छौँ, उहाँसँग सङ्गति गरिरहेका हुन्छौँ। ख्रिस्टको माध्यमबाट तपाईँ र म यसरी भेला भएका छौँ। प्रकाश 17:14, यो कुरो मैले अस्तिको पटक पनि एकचोटि उठाएको थिएँ, आज पनि यहाँ दोहोऱ्याउन मन लागिरहेछ। तिनीहरूले भेट्नुभयो प्रकाश 17:14, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन्। थुमा भनेको प्रभु येशू, र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका पनि राजा हुनुहुन्छ। उहाँ देवी देवता, प्रभुहरूका नि प्रभु, हरेक जस जसले जुन जुन अवस्थाले जहाँ जहाँ जसरी मान्छन् तिनीहरूभन्दा उच्च स्थानमा रहेको व्यक्तित्व। हामीले अघि सुरुमा यीशु कस्तो हुनुहुन्छ भन्ने व्यक्तित्वलाई हेर्दैछौँ। येशू प्रभु राजाओंका राजा हुनुहुन्छ, राजाहरूको पनि राजा हुनुहुन्छ अनि प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ अब त्यस्तो राजाहरूका राजा अनि प्रभुहरूका नि प्रभु हुने उहाँसँग है, उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वास योग्य हुन्। त्यो कसलाई भनेको? तपाईँ र मलाई। तपाईँ र म के भएको हौँ? उहाँको साथमा छौँ। हामी बोलाइएकोमा पर्दछौँ, हामी चुनिएकामा पर्दछौँ, हामी परमेश्वरमा विश्वास गर्ने विश्वास योग्य भएकै कारणले हामीलाई विश्वासी भन्दछन्। हामी परमेश्वरमा विश्वास गर्छौँ, त्यही कारण यिनीहरू चाहिँ विश्वासी हुन् है, विश्वासी। सब अरू पनि जाति विश्वासी हुन्छन् नि, कसैले केलाई मानेका हुन्छन्, कसैले केलाई मानेका हुन्छन्, त्यसैमा उनीहरूले विश्वास गरेका हुन्छन्। उनीहरू पनि एक प्रकारको विश्वासी हुन् नि त, जो भए पनि होइन। तर तपाईँ र मलाई चाहिँ विशेष विश्वासी भन्दै गर्दाको अवस्थामा चाहिँ तपाईँलाई मलाई बोलाइएको जातिमा पर्छौँ, चुनिएको जातिमा पर्छौँ, विश्वास योग्य हौँ। त्यस कारण हामी विश्वासी हौँ, किनभने हामी परमेश्वरको पुत्रसँगको सङ्गतिमा बोलाइएका छौँ। परमेश्वरको पुत्र येशूसँग जोडिएर सेवामा हामी काम गरिरहेका छौँ, सेवकाई गरिरहेका हुन्छौँ, येशूसँग जोडिएका हुन्छौँ। त्यस कारण हामी परमेश्वरलाई विश्वास गर्नका लागि, परमेश्वरलाई प्राप्त गर्नका लागि, परमेश्वर कहाँ पुग्नका लागि येशूको माध्यम भएर हामी जाँदछौँ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीले सुनिरहेको अवस्था हो, जानिरहेको अवस्था हो। त्यस कारण तपाईँ र म चाहिँ सबैजनाले, सबै जति पनि यहाँ ख्रीष्टको जनहरू हुनुहुन्छ, तपाईँ र म चुनिएका जाति हौँ। तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टले बोलाइएको व्यक्तिमा पर्दछौँ। म एउटा काइलो, 6 भाइ 2 बहिनी, अनि बुबाहरू 5 भाइ, त्यहाँदेखि माथिका बुबाहरू पनि 5-5 भाइ। अरे यति धेरै ठुलो सम्बन्धभित्र म एउटा काइलो प्रभुले बोलाउनु भयो, ए काइला आइज, मेरो राज्यमा तैँले काम गर्नुपर्छ। म एउटा काइलो मात्रै आउँदै गर्दा म मेरो काइलोको 4जना छोराछोरी श्रीमती हामी प्रभुमा बप्तिस्मा गरेको एउटा परिवार काइलाको परिवार पर्दछ। अनि यो काइलालाई र मेरो श्रीमतीलाई शिक्षा दिएर प्रभुमा डोर्याउने पास्टर हाम्रो जहिले पनि हाम्रो अगाडि देखिरहनुहुन्छ। यो जुमलाई यसरी एकदम निरन्तरता दिएर जुमलाई खोलिदिइरहनुहुन्छ। बिहानै उठेर, एक दिन उठेर सेवामा बस्न कति गाह्रो हुन्छ, प्रत्येक दिन समयमा उठेर तयारी गर्ने उहाँ पास्टर डेभिस जेम्स हामीलाई डोर्याउने व्यक्ति हुनुहुन्छ। ठिक छ, हामी बोलाइएका र विश्वासयोग्य छौँ, त्यस कारणले गर्दाखेरि हामी विश्वासी हौँ। यो कुरो चाहिँ हामीले जान्नु पर्यो। अब अर्को ठाउँमा तपाईँलाई लान्छु। एपिसी 1:20-23 चट्ट हेरौँ है त। हामीले आज के हेर्दछौँ? प्रभु येशूको व्यक्तित्व, प्रभु येशूलाई कसरी चिन्ने, प्रभु येशूको कामले कसरी येशूसँग जोडेर उद्धार र मुक्ति प्राप्त गर्यौँ, यो कुरालाई हेर्दैछौँ। जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, उहाँले परमेश्वरले ख्रिस्टमा पुरा गर्नुभयो। जति पनि कामकाजहरू छन्, जति पनि यो छुटकारा, शान्ति, आनन्दका कुराहरू छन्, अथवा जसले पाप गरेका छन्, पाप गर्नेहरूले क्षमा पाउनका लागि काम गर्नुपर्छ। त्यो क्षमाको काम चाहिँ, उद्धारको काम चाहिँ प्रभु येशूले गर्नुभयो। त्यो चाहिँ उहाँले ख्रिस्टमा पुरा गर्नुभयो। कसले? परमेश्वरले। जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो, जब उहाँले परमेश्वरले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। प्रभु येशू मात्रै एकजना संसारमा देखिएको मानिसको स्वरूप मरेर बाँच्नेमा मात्र येशू हुनुहुन्छ, किनकि उहाँ निष्कलङ्क, पाप नभएको, छलकपट नभएको, सबैलाई उद्धार गर्ने, सबैलाई क्षमा दिने एउटा मात्रै व्यक्ति येशू प्रभु हुनुहुन्छ। स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि परमेश्वरले बसाल्नुभयो। 21 सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। यो पदले हामीलाई के जनाउँदैछ कि ख्रिस्टलाई सबै सरकारभित्र पर्ने सम्बन्धित निकायहरू, संसारमा भएका राजपाटमा गरिने कामकाजहरूको ती सबै कुराहरू येशूमा सम्बन्धित गरियो रहेका कार्यहरू।
अख्तियार, शक्ति, प्रभुत्व अनि जे जति नामहरू छन्, जति जति संसारमा जे जुन कुराको पनि उठाउनु बित्तिकै एउटा चिजको नाम हुन्छ, त्यो नाम भएको ती सब नामहरूभन्दा धेरै माथि, धेरै माथि उच्च स्थानमा परमेश्वरले येशूलाई राख्नुभयो। तपाईँले तीन त्रिलोक 14 भुवन कतै सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो भनेदेखि त्यहाँ तीन त्रिलोक 14 भुवनको सबैभन्दा टुप्पामा प्रभु येशू हुनुहुन्छ। तपाईँले युट्युबमा गएर तीन त्रिलोक 14 भुवन भन्ने सर्च गर्नुहोस् अनि एकचोटि हेर्नुहोस् त्यसलाई। संसारमा मानिने देवी देवताहरू सबै छन्। ती संसारमा मानिने देवी देवताहरूले गरेका कामकाजहरू के कस्ता छन्, कहाँ पुग्दा हराउँदा रहेछन्, को सुतिरहेको हुन्छ, सुतेको मान्छे उठ्यो भने के हुन्छ, त्यहाँदेखि पछाडि कहाँनिर कालै कालो अँध्यारै अँध्यारो छ, त्यहाँदेखि कहाँ ज्योति छ भन्ने कुरालाई तीन त्रिलोक 14 भुवनमा प्रस्ट्याइएको छ। अनि अन्तिममा टुप्पामा पुग्दा प्रभु येशूलाई पाउँछौँ। प्रभु येशूबाट चाहिँ ज्योति आइरहेको अवस्था हामी पाउँदछौँ है। सबै कुरो परमेश्वरले येशूको नाममा राखिदिनु भयो। यसकारण त तपाईँ र म ख्रिस्टलाई पाएको व्यक्ति भएको हुनाले तपाईँ र म ख्रिस्टलाई पाएकोले क्रिस्चियन भएका छौँ। क्रिस्चियन भनेको ख्रिस्टलाई पाएको व्यक्ति भएकाले। अब कसै कसैले इसाई भन्छन्, कारण किन त भन्दा तपाईँ र म येशूसँग छौँ नि त, त्यस कारण इसाई पनि हुन्छौँ। इसाई भने पनि क्रिस्चियन भने पनि हामी प्रभु येशूका जन हौँ। अब 22लाई परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो, केही छुटेको छैन, सबै कुरो उहाँको हातमा छ। र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। कसैले पनि मेरो मण्डली वाह भन्नुभन्दा परमेश्वरको मण्डली, ख्रिस्टको मण्डली भन्यो भने कति आनन्द हुने रहेछ। मण्डलीलाई ग्रिक भाषामा चाहिँ एक्लेसिया भन्दो रहेछ, होइन? त्यो त्यस्तो भन्दो रहेछ, एक्लेसिया भनिन्छ। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। हेर्नुहोस्, मण्डलीमा प्रत्येक व्यक्तिलाई क्षमा दिने, छुटकारा दिने, हरेक कुरा गर्ने। हिजो तपाईँ हामीले भन्दै थियौँ, सुन्दै थियौँ, गर्दै थियौँ, हेर्दै थियौँ। म यहाँबाट बोल्दै गर्दा त्यो नेपालको मान्छेलाई मैले छोएको छुइनँ। म यहाँबाट बोल्दै गर्दा त्यो दुबई कतारमा भएको व्यक्तिलाई मैले छोएको छुइनँ। तर प्रभु येशूले छुँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। मलाई जुन कुरो आवश्यकता छ त्यो आवश्यकतालाई पुरा गर्दै हुनुहुन्छ। हिजो प्रार्थना गर्दै गर्दा मैले पास्टर बाबुकोबाट सुन्दै थिएँ कुराहरू। व्यक्तिले छुनु पर्दैन, व्यक्ति त एउटा माध्यम मात्रै हो। जसरी यूहन्ना 17 प्रभु येशूले प्रार्थना गर्नुभएको छ परमेश्वरलाई, सबै कुरो हाम्रो निम्ति सुम्पिदिनु भएको छ, सबै कुरो क्षमाका कुराहरू बोलिदिनु भएको छ। अनि जे जति पनि यी वचनहरू छन्, तपाईँले दिनुभएको वचन मैले सबै उनीहरूलाई दिएको छु। पिता, म अब तपाईँसँग आउँदैछु। हेर्नुहोस्, यहाँ अमेरिकाबाट प्रार्थना गर्दा दुबई कतारको मान्छे निको हुँदैछ, नेपालको मान्छे निको हुँदैछ। घरभित्र पसेर हेरेको छैन, सबै देखिएको छ के हुँदैछ, कसलाई के भएको भन्ने कुरा। यो ख्रिस्टलाई सबै कुरो सुम्पेको हुनाले यो कुरो कामहरू भइरहेको हुन्छ। निमित्त हो, व्यक्ति निमित्त हो, निमित्त हो। व्यक्ति त एकजना डोर्याउने व्यक्ति मात्रै हो, डोर्याउनु मात्रै हो, काम त सबै प्रभु येशूले गर्नुहुन्छ। फेरि एकचोटि 22 पढ्छु। परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। उहाँले नै हामीलाई सबै कुरो गर्नुहुन्छ। मण्डलीलाई होइन, जुन मण्डली उहाँको शिर हो, शरीर हो, उहाँको पूर्णता हो, सबै कुरो भरिने ठाउँ, भराउने ठाउँ, पूर्णता चाहिँ येशू मात्रै हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। सबै थोक परिपूर्ण पार्नका लागि चाहिँ प्रभु येशू नै हुनुहुन्छ। अर्को त्यसैको फेरि बीलाई पनि हेरिहाल्नु ल, त्यहाँनिर प्रेरित 4:12 हेरौँ। युट्युबबाट हेर्दै गर्नुहुने अरू कसैमा मुक्ति छैन जसले आजसम्म प्रभु येशूलाई स्वीकार गर्नुभएको छैन, प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर अहिलेसम्म बुझ्न सक्नु भएको छैन। तपाईँले यी वचनहरूबाट बुझ्नुहोस्, सम्झिनुहोस्, मात्रै प्रभु येशू मात्रै मुक्ति दिनेमा, छुटकारा दिनेमा, शान्ति दिनेमा, उद्धार गर्नेमा मात्र प्रभु येशू हुनुहुन्छ। याद गरौँ, अरू कसैमा मुक्ति छैन, कसैमा पापबाट उद्धार छैन, अनुग्रह छैन, कृपा छैन। किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, मात्र एउटा येशू नाम मात्रै दिएको छ। येशूले मात्रै उद्धार दिनुहुन्छ, येशूले मात्रै अनुग्रह दिनुहुन्छ, येशूले मात्रै कृपा गर्नुहुन्छ। त्योभन्दा अर्को कसैबाट पनि मुक्ति छैन। मुक्ति भनेको बाँधिएकोलाई खुला गरिदिनु। तपाईँ र म बोझमा छौँ, हरेक कुराले हामीलाई बाँधेको छ। देउराली, भन्ज्याङ, डाँडा काँडाको पूजापाठ, देवी देवतासँग, हरेक प्रकारको देवी देवतासँग मान्नुपर्ने। धामी झाँक्रीले देवी देवतालाई पुकार्छन्। देवी देवतालाई पुकार्दै गर्दा त राम्रो हुनुपर्ने हो देवी देवतासँग त, तर किन त्यस्तो भइरहेको? हे देवी, हे मा काली, कोनि के कोनि के भन्दै पुकारिरहेका हुन्छन्, होइन? त्यसै गरी हामी कुनै पनि नदी तर्दैछौँ भने त्यहाँ पनि केही न केही पूजापाठ गर्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ। सँगसँगै अरू भूत प्रेतहरूले पनि हामीलाई बाँधिरहेको हुन्छ, मुक्ति छैन। अनि कसैले सोध्यो भने तपाईँ मरेर चाहिँ कहाँ जानुहुन्छ? खै खै खैमा पुग्छ। तर म चाहिँ भन्छु, जो व्यक्ति येशूमा छ त्यो व्यक्ति मर्यो भने स्वर्गमा हुन्छ। हामी खस्दैनौँ, हामी चढ्छौँ। ध्यानमा राखौँ, किनकि हामीले मुक्ति अथवा उद्धार पाउनलाई स्वर्गमुनि मानिसहरूका अर्को नाम कुनै छैन, मात्र येशूलाई दिएको छ। अब त्यसै कारण त मैले रुवाईमा सुरुवातमा भनेको थिएँ, संसारको होस् कि स्वर्गको होस्, येशूमा रहेको छ। आकाश पाताल सब लोक ख्रिस्टमा सरेको छ। मान्छे होस् या देवी देवता, कीट पतङ्ग हात्तीसम्म परमेश्वरले सर्वोच्चमा येशूलाई नै राख्नु भएको छ। सबै थोक परमेश्वरले सर्वोच्चमा येशूलाई नै राख्नु भएको छ। अब आजको वचनको अन्तिम भागमा हामी हेर्छौँ र बिसाउँछौँ। येशू ख्रिस्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा हुनुभयो भने हामी कसकामा छौँ? ध्यान दिउँ। अब येशू ख्रिस्ट परमेश्वरको घरानामा हुनुहुन्छ, तपाईँ र म चाहिँ। हिब्रू 3:5-6, अब भविष्यमा बोलिने कुराका गवाईको निम्ति मोशा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। एउटा व्यक्तिलाई यहाँ देखाइएको है, परमेश्वरका सारा घरानामा दासको रूपमा चाहिँ मोशा थिए, तर ख्रिस्ट चाहिँ परमेश्वरका घरानामा दासको रूपमा मोशा थिए भने ख्रिस्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। मोशा चाहिँ दासको रूपमा, येशू चाहिँ परमेश्वरको पुत्रको रूपमा उहाँको घरानामा हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्मै थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ। अन्तिम अवस्थासम्म, मृत्यु शय्यामा पुग्दासम्म येशू येशू भन्दै हामी येशूसँगै रह्यौँ भने हामी उहाँकै घरानाका हुन्छौँ। आशा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्मै थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ। तपाईँ र म प्रभु येशूमा आउने जनहरू। मोशा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए भने येशू ख्रिस्ट चाहिँ दोहोऱ्याएको एकचोटि फेरि परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुभयो भने हामी कसका भयौँ त भन्दा हामी येशूका भयौँ। येशूका भयौँ भने परमेश्वरका सन्तान भयौँ। तपाईँ र म येशूका भयौँ भने हामी परमेश्वरका सन्तान भयौँ, किनभने येशू परमेश्वरको घरानाको पुत्रको रूपमा येशू प्रभु हुनुहुन्छ भने हामी उहाँका भयौँ भने हामी के भयौँ? परमेश्वरका सन्तान भयौँ। येशूद्वारा हामीले परमेश्वरको सन्तान हुन पाउनुको अर्थ हो यो सबैभन्दा ठुलो अनुग्रह, सबैभन्दा ठुलो अनुग्रह तपाईँ र म ख्रिस्टद्वारा परमेश्वरको सन्तान हुन पाउनु नै सबैभन्दा ठुलो के हो? यो अनुग्रह हो। हेर्नुहोस्, हामीले अनुग्रहभित्र पसेर हेर्दै गर्दा यसरी हामीले अनुग्रह प्राप्त गरिरहेका हुन्छौँ। अनि येशूले कलवरी क्रुसमा बगाएको रगतले सारा संसारको निम्ति रगत बगाउनु भएको थियो, तर केही व्यक्ति ख्रिस्टमा आए, चङ्गाई पाए। अझै पनि कति व्यक्ति आउनु भएको छैन, उहाँहरूले अझै येशूलाई पाउन बाँकी नै छ। येशू प्रभुले अन्तिममा सारा कुराहरू अब सकियो, छैन तिमीहरूलाई बन्धन, अब बन्धन मुक्त भयो, अब सारा कुराहरू बन्धन मुक्त भएपछि तिमीहरू जसले येशूसँग आएका छौ तिमीहरू सब पाप क्षमा प्राप्त, पाप छैन तिमीहरूसँग, पाप क्षमा भयो भनेर प्रभु येशू अन्तिममा जानुभयो। यी सबै अनुग्रहभित्र पर्दछन्। प्रभु येशूले अनुग्रह गर्नुभएको छ। अहिले तपाईँ र मेरो समय भनेको अनुग्रहको समय हो।
अनुग्रहको समय। त्यस कारणले अनुग्रह चाहिँ कसरी भयो, यो अनुग्रह कसरी हुँदैछ? तपाईँ र मैले अनुग्रह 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 भन्छौँ, तर प्रभु येशू ख्रीष्टले हरेक क्षेत्रबाट हामीलाई अनुग्रह गरिरहनु भएको हुन्छ, अनुग्रह गरिरहनु भएको हुन्छ। यसर्थ येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, येशूको रगत मात्रै पवित्र छ। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, ख्रीष्ट सबैका मित्र। ख्रीष्ट प्रभुले भन्नुभयो, म मित्र भन्न शर्माउँदिनँ, म मित्र भन्छु, नोकर भन्दिनँ। प्रभु येशूले भन्नुभएको छ नि, म नोकर भन्दिनँ, म मित्र भन्छु। किनकि मित्रले चाहिँ मित्रको सबै कुरो थाहा गर्छ, नोकरले चाहिँ थाहा पाउँदैन मालिकले के गर्दैछ। त्यसकारण प्रभु येशू हाम्रो मित्र पनि हुनुहुन्छ। यसो भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू जहाँ जहाँबाट पनि हुनुहुन्छ, जस जसले पनि यी वचनहरू सुनिरहनु भएको छ, म तपाईँलाई फेरि पनि अनुरोध गर्छु, तपाईँको हातमा डायरी होस्, तपाईँको हातमा कलम होस्, लेखेका आएका वचनहरू नोट गर्नुहोस्। अनि त्यहाँदेखि तपाईँ नोट गर्दै जाँदा तपाईँले आफै पनि काहीँ बोल्नुपर्ने दिन आयो भने तपाईँले यहीँ भित्रबाट वचनहरू टिपेर उठाएर राखेको वचनबाट अरूलाई तपाईँले सन्देश दिन सक्नुहुन्छ। यसो भन्दै वचनबाट बिदा हुन्छु। आजको सञ्चालिका छोरी कुसुमलाई दिँदै हुन्छ। यहाँहरूलाई फेरि पनि जय मसीह। अनि जो जतिजना बाहिरबाट हुनुहुन्छ उहाँहरूलाई मेरो नमस्कार, धन्यवाद। यो समय उहाँलाई।
जय मसीह। आउनुहोस् मण्डली, हामी जोरदार ताली बजाएर हाम्रो परमेश्वर पितालाई महिमा दिनेछौँ। साथै आजको वक्ताज्यूलाई पनि धेरै धन्यवाद है, उहाँले परमेश्वरको असल जीवित वचन हाम्रो माझमा ल्याउनु भएको निम्ति परमेश्वरले उहाँको सेवकाईमा, उहाँको फ्यामिलीमा प्रशस्त मात्रामा आशिष गर्नुहोस्। र यतिखेर हामी अघि बढ्नेछौँ। एकदमै छोटो गवाई हामी सुन्नेछौँ, 2-3 मिनटको। सिस्टर तुलसी अधिकारी चितवन नेपालबाट हुनुहुन्छ। उहाँलाई हामी समय दिनेछौँ र उहाँको जीवनमा परमेश्वरले गर्नुभएको कामलाई हामी सुन्नेछौँ। आउनुहोस् मण्डली, यतिखेर हामी ताली बजाउँदै परमेश्वरको छोरीलाई स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। मेरो नाम तुलसी अधिकारी। मैले सोच्थेँ कि मेरो बारेमा कसैले बताइदियोस् भन्ने कुरा उहाँले मेरो बारेमा भनिदिनु भयो कि मेरो फ्यामिलीको बारेमा। अनि मेरो छोरी पनि खुसी भयो, अनि खुसी भयो, अनि खुसी लाग्यो, अनि छुटकारा पाएँ। यो सङ्गत धेरै आशिष पुऱ्याएको छ। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। हुन्छ, हस्, धन्यवाद यो समय दिनुभएको लागि पनि।
र यो विषय प्रार्थनाहरूको लागि है, हामी आजको यो अन्तिम प्रार्थनाको लागि हाम्रो आदरणीय अपोस्टल डेभिड जोन्स दाइ यहाँ हुनुहुन्छ। आउनुहोस् मण्डली, हामी ताली बजाउँदै आज है प्रार्थनाको निम्ति हाम्रो अपोस्टल डेभिड जोन्स दाइलाई हामी स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। हुन्छ, हामी एकछिन अब केही समय प्रभुको उपस्थितिमा एकदम नै हामी आफूलाई डिस्टर्ब नगरिकन अनि प्रभुको उपस्थितिबाट हामी केही आवाजहरू सुन्नेछौँ। धेरै व्यक्तिहरूले आज परमेश्वरको आवाजलाई सुन्नुहुनेछ। धेरै व्यक्तिहरूसँग परमेश्वर आफै बोल्नुहुनेछ। तपाईँको हृदयमा परमेश्वर बोल्नुहुनेछ। तपाईँको सोचाइ विचारमा पनि परमेश्वर बोल्नुहुनेछ। यदि हामीसँग चारैतिरको आवाज भयो भने, दाहिने देब्रे हामीसँग विभिन्न प्रकारको आवाजै आवाज, आवाजै आवाज भयो भने, चर्को स्वरमा आवाजै आवाज, आवाजै आवाज, आवाजै आवाज भयो भने, तपाईँको बाबाले बोलाएको, तपाईँको नाउँ काटेर तपाईँलाई बोलाएको तपाईँले सुन्नुहुन्छ। सबैजनाहरू म्युटमा बस्ने। हाम्रो शरीरमा समस्या हुने कुरा त्यो चाहिँ हाम्रो भावनामा जोडिँदै, हाम्रो विचारमा जोडिँदै, त्यो हाम्रो हृदयबाट हुँदै वचनको बेलामा मान्छेहरूले साँच्चीकै परमेश्वरको उपस्थितिमा बसेर वचन सुनेको जस्तो पनि मलाई त्यस्तो देख्दिनँ। ध्यान दिएर सुन्ने हाम्रो जीवनमा। त्यही भएर यी दिनहरूमा तपाईँलाई प्रार्थना समय बिताउन मन पर्दैन, प्रभुको उपस्थितिमा बस्न मन पर्दैन, प्रभुका कुराहरूप्रति मन त्यति इन्ट्रेस्ट हुँदैन। तर प्रभुलाई धन्यवाद होस्, जब परमेश्वरले केही कुराहरू बनाउन चाहनुहुन्छ नि प्रियहरू, तपाईँ र मलाई त्यो टुटाएर फुटाएर पीडाबाट बाहिर लिएर जानुहुन्छ। जब पीडा छ, जहाँ दुखाइ छ, जहाँ दर्द छ, त्यसपछि हो चङ्गाइको कुराहरू हुने। 9 महिनासम्म आमाले त्यो नानीलाई गर्भमा राखेको हुन्छ, अनि त्यो जन्म दिँदाखेरि ओ त्यो 9 महिनासम्म भएको उसलाई अप्ठ्यारोपन, ओ उसलाई भएको पीडा, न राति सुत्न राम्रोसँग सक्छ, न राम्रोसँग बस्न, न हिँड्न नै। पटक पटक ऊ हिँड्दा, बस्दा, खाँदा हरेक पल उसले आफूलाई अनुशासनमा राख्नुपर्छ। चाहेको कुरा खान पाउँदैन। हो, टाउको दुख्दाखेरि पनि टाउको दुखेको औषधि खान पाउँदैन, ज्वरो आउँदाखेरि पनि ज्वरो आएको औषधि खान पाउँदैन। न कतै यो औषधि खायो भने मेरो नानी रहँदैन भनेर त्यो पीडाबाट भएर जान्छ। तपाईँ र म जबसम्म त्यो पीडाबाट भएर जाँदैनौँ नि, तपाईँले भन्नुहुन्छ प्रभु यो पीडाबाट मलाई हटाइदिनुहोस्, यो पीडाबाट हटाइदिनुहोस्। तपाईँले कुनै पनि कुराको लागि लगातार प्रार्थना गर्नुहुन्छ भने त्यो विश्वास होइन, त्यो शङ्का हो। कुनै पनि छोराछोरीले आमा बाबालाई एउटै कुरा उसले रात दिन माग्दैन। बिहान उठे पनि त्यही, दिउँसो उठे पनि त्यही, बेलुका पनि त्यही, हरेक दिन भन्दैन। उसले आफ्नो समस्या आफ्नो अभिभावकको अगाडि, आमा बाबाको अगाडि उसले माग्नुहुन्छ अथवा माग्नुभन्दा अगाडि नै उसले प्राप्त गरिरहेको हुन्छ। यो सम्बन्ध हो, सम्बन्ध। जब हाम्रो आमा बाबाहरूसँग हाम्रो सम्बन्ध घनिष्ठ हुन्छ, घनिष्ठ हुन्छ, अनि आमा बाबालाई थाहा हुन्छ, नमाग्दाखेरि नै छोराको खुट्टामा जुत्ता पुरानो भयो भनेर थाहा छ बाबालाई। मेरो छोरालाई भोक लागिरहेको छ, मेरो छोरीलाई यो कुरा मनपर्छ, मेरो छोरीलाई केक मनपर्छ, अनि मेरो छोरालाई धेरै हरियो मकै मनपर्छ, मेरो छोरालाई यो कुरा मन पर्दैन, मेरो छोरीलाई यो कुरा मन पर्दैन, उसलाई यस्तो कुराहरू मन पर्दैन, यस्तो बोल्यो भने उसलाई रिस उठ्छ, यस्तो भन्यो भने ऊ खुसी हुन्छ। आमा बाबालाई सबै थाहा छ, परमेश्वरलाई हाम्रो बारेमा त्योभन्दा 100 गुणा थाहा छ। तपाईँ हुनुहुन्छ भने ताली बजाउनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। अनि धेरै पटक यो भएन, त्यो भएन, किन होला मेरो प्रार्थना सुनाइ नभएको? यसको मतलब तपाईँ उपवास बसे पनि, 40 दिन उपवास बसे पनि, आँसु बगेर घुमाएर प्रार्थना गरे पनि त्यो प्रार्थना विश्वासको प्रार्थना होइन, शङ्का हो। शङ्काद्वारा गरेको प्रार्थना, डर र त्रासबाट गरेको प्रार्थना। इजरायलीहरूले जब आँखा उठाएर हेर्दाखेरि मिश्रीहरूलाई आफूतिर आइरहेको देख्छ, उनीहरूको अगाडिपट्टि समस्या, पछाडिपट्टि शत्रु, शत्रुले अब समात्न जाँदैछ, अगाडिपट्टि समस्या छ, अब त्यो समुद्रमा हाल फाल्न पनि सकिँदैन। उनीहरूको अगाडि समस्या, पछाडि समस्या, अनि त्यो समस्याको बीचमा उनीहरूले परमप्रभुपट्टि भरोसा गरेर, प्रभु तपाईँलाई हामीलाई यी सबै कुराबाट तपाईँले छुटकारा गर्न सक्नुहुन्छ, हामीलाई मिश्रको दासत्वबाट छुटकारा गर्ने प्रभु तपाईँले छुटकारा गर्न सक्नुहुन्छ भनेर भरोसा गर्न सकेन। उनीहरू आत्तिन्छ, उनीहरू डराउँछन्, अनि डर र त्रासमा गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न। त प्रियहरू, धेरै पटक हामीले एउटै विषयको लागि हो, मत्तीको 7:7 पदमा माग दिनेछ, माग दिनेछ, खोज भेट्टाउनेछ, उहाँ ढकढक गरिनेछ। ध्यान दिनुहोस्, तपाईँले एउटै यो कुराहरू चाहिँ तपाईँले लेखेर राख्नुहोस्। तपाईँले एउटा बिरामीको लागि, एउटा समस्याको लागि तपाईँ 100 पटक त्यसलाई माग्नुहुन्छ भने यसको मतलब तपाईँको हृदयमा विश्वास नभएर, प्रभुप्रति विश्वास नभएर, प्रभुले गर्न सक्नुहुन्छ भने विश्वास नभएर, प्रभुले त्यो दिन सक्नुहुन्छ भनेर विश्वास नगरेर, कतिपटक परमेश्वरको इच्छा अनुसार मागिरहेको हुन्छ, त्यो विश्वास नभएर शङ्काको साथमा तपाईँले मागिरहनुहुन्छ। म तँलाई बुझ्छु, तेरो भावनामा म बुझ्छु, तँ टुक्रेको, तँ फुटेको, तेरो जीवनमा भएको त्यो समस्या, तेरो परिस्थिति म बुझ्छु। शरीरको दुखाइ होइन, भावनामा भएको दुखाइ मैले देख्दैछु। येशूको रगत, येशूको रगत, येशूको रगत। मैले भावनामा लागेको धेरै चोटहरू देख्दैछु। मानिसहरूसँग जो व्यक्ति 100% ऊ सिद्ध छैन, ऊ कहिले के भएर परिवर्तन हुन्छ, कहिले के भएर परिवर्तन हुन्छ, यस्तो मानिसको जीवनमा हामीले सिद्धता खोजिरहेका हुन्छौँ, पर्फेक्सन खोजिरहेका हुन्छौँ। जो व्यक्ति पर्फेक्ट नै छैन, मानिस जाति जो पर्फेक्ट नै छैन, त्यो व्यक्तिसँग किन पर्फेक्सन खोज्ने भन्न खोजेको, जो व्यक्ति सिद्ध नै छैन संसारमा, किन त्यो व्यक्तिमा सिद्धता खोज्ने? त्यो व्यक्ति त पटक पटक चुक्छ, पटक पटक त्यसले गल्ती गर्छ, त्यो व्यक्तिसँग किन सिद्धता खोज्ने? अनि आज त्यही भएर धेरै व्यक्तिहरू लटेको, आज त्यही भएर धेरै व्यक्तिको वैवाहिक जीवनदेखि लिएर उनीहरू तहस नहस भएको। ध्यान दिनु होला, प्रभुका छोरीहरू, प्रभुलाई को छोराहरू, धेरै पटक श्रीमतीहरूले श्रीमानलाई मात्रै दोष दिनुहुन्छ, गलत। धेरै पटक श्रीमतीहरूले श्रीमानलाई दोष दिइरहेको हुन्छन् अनि श्रीमानले श्रीमतीलाई दोष दिइरहेको हुन्छ। तपाईँको त्यो श्रीमती, तपाईँको त्यो श्रीमान सिद्ध छैन, 100% पर्फेक्ट छैन। आमा बाउलाई छोराछोरीले हेरिरहेको हुन्छ 100% सिद्ध छ भनेर होइन, त्यो आमा बाउले पनि गल्ती गर्छ। छोराछोरी ठुलो हुन्छन् अनि आमा बाउले छोराछोरीलाई पनि छोराछोरीमाथि भरोसा गरिरहेको हुन्छ, यसले पाल्ला कि, यसले वास्ता गर्ला कि, त्यस्तो हुँदैन। मेरो आज हामी क्षमा माग्छौँ। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा आफै पत्ता लगाउने, प्रभुको छोराछोरीले आफै बुझ्नुपर्छ। अबुझ हुनु हुँदैन आत्मिक कुराहरूमा, अबुझ हुनु हुँदैन आत्मिक कुराहरूमा, अबुझ हुँदैन। किन यो बिरामी, किन यो समस्या, किन यो परिस्थितिले छोड्दैन, के हो? त्यसलाई आत्मिक रूपले बुझ्ने। जतिखेर पनि प्रभु हटाइदिनुहोस् होइन, तपाईँले त्यो समस्यालाई हट पनि भन्नुपर्छ, हटाइदिनु होइन, हट पनि भन्नुपर्छ। येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। असिद्ध व्यक्तिमाथि सिद्धता खोजेर हामी कहिले पनि अगाडि बढ्न सक्दैन। जीसस नेम, येशूको रगत, येशूको रगत, येशूको रगत। हामी सबैले प्रार्थना गर्न थालौँ यतिखेर। जीसस नेम, येशूको रगत, हालेलुया, येशूको रगत, इरिया खसन्दा। जीसस नेम, हालेलुया, येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत। अब प्रार्थना गरौँ हामीले। हालेलुया, येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत। ओरा बर्र बर्री अन्दुर बर्री यखेसे किरी दिदी ओरा बन्दुर बर्र बर्री यखेसे किरी दिदी दिदी ओरा बन्दुर बर्र बर्री यखेसे किरी दिदी अन्दुर बर्री दिदी दिदी। येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत। प्रभुको उपस्थितिमा बसेर जीसस नेम, हालेलुया, येशूको रगत। हुन्छ, म्युट गर्नुपर्छ। तपाईँको जीवनमा जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँमा परमेश्वरले तपाईँलाई आर्थिकी, भौतिकी, आत्मिकी सबै कुराहरू परमेश्वरले जुटाउन चाहनुहुन्छ। स्थिर भएर त्यही ठाउँमा तपाईँ रहने, जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँमा रहने परमेश्वरको योजना चाहिँ तपाईँ टाढा जाँदै हुनुहुन्छ अथवा भाग्दै हुनुहुन्छ अथवा त्यसलाई समाधान गर्नलाई, त्यसलाई सुल्झाउनलाई आफ्नै तरिका तपाईँले योजना बनाउँदै हुनुहुन्छ। तर प्रभुको उपस्थितिमा भने, प्रभु म अब आफ्नै योजना बनाउँदिनँ, म तपाईँको उपस्थितिमा रहेर तपाईँको योजनालाई मेरो जीवनमा, मेरो परिवारमा पुरा भएको म चाहन्छु। Jesus name.
जय मसीह।
जय मसीह।
जय मसीह।